सम्पूर्ण मेरा बाँके जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हृदयदेखि नमस्कार छ। हिजो अस्ति बाँके जिल्लाका केही स्थानीय तहमा भूमि सम्बन्धी एउटा समस्या समाधानको बाटो पहल गरेको देखियो। त्यो पहल गरेको र निसा वितरण गरेकोमा म ती पहल कर्मी साथीहरूलाई र स्थानीय सरकार र जिल्ला सुकुम्बासी आयोग टिमलाई म हृदयदेखि नमस्कार नमन गर्न चाहन्छु। यो काम चाहिँ म 2069 सालमा जुम्ला जिल्लाबाट बाँकेमा झरेको हुँ। त्यो बिचमा म ऐलानीमा बसेको हुँदा मलाई यो थाहा छ कि हाम्रै वडामा यस बिचमा दुईचोटि सशुल्कसहित फारम भरिएको हो। त्यो फारम भरिएको काम कहाँसम्म पुग्यो, कहाँ रोकियो, त्यो उठाएको सशुल्क कहाँ जम्मा भएन भन्ने कुरा मलाई लाग्छ झन्डै 85% जनतालाई थाहा छैन। तर आज यो क्रममा 2-3 महिनाभित्र झन्डै 35% काम भए जस्तो लाग्यो। यो काम गर्नुहुने सुकुम्बासी आयोग समिति जिल्ला समितिका अध्यक्ष महोदय घन्नाजी र हाम्रो सम्मानित नेता केशव कुमार शाहजीलाई हृदयदेखि पुनः नमस्कार नमन गर्न चाहन्छु। तर यो समस्या समाधान हुनलाई स्थानीय सरकारको पनि भूमिका छ। स्थानीय सरकार बिना यो समस्या समाधान हुन पनि सक्दैन। स्थानीय सरकारले भूमि आयोगका यी गठित समितिलाई साथ र साथ कहाँ कहाँ पुर्याएर समस्या समाधान हुने यो स्थानीय सरकार पनि लागि परेको जस्तो लाग्यो। म स्थानीय सरकारलाई पनि हृदयदेखि नमन गर्न चाहन्छु। यो रोग भनेको पुरो मेची पश्चिम महाकालीकै रोग हो, यो बाँके जिल्लाको रोग मात्रै होइन। तर यो घाउमा मलम लगाउनु भनेको तपाईँले अहिले भारतको कुम्भ मेला गएर त्यहाँ तलाउमा नुहाउनु र हामीले तीर्थव्रत गरेर हामीले धेरै पुण्य पायौँ भनेर हृदयमा लिनुभएको छ। त्योभन्दा ठुलो फल यो समस्या समाधान गर्नुभयो भने पाउनुहुनेछ। यो घाउ भनेको जीवित प्राणीको लागि पोलिरहने घाउ हो। जीवित मानव प्राणी मानव जातिको लागि पोलिरहने घाउ हो। म के भन्न चाहन्छु भने घन्नाजीले यस्तो मर्म लाग्ने कुरा गर्नुभयो कि यो समस्या समाधान हामीलाई जहाँबाट भए पनि जिम्मेवारी दिनुभयो, हामी धेरै गौरव छौँ। हामीले जिम्मेवारी पाएकोमा हामी काम गरेर छाड्ने हाम्रो एउटा पहल कदमी छ। हामी जहाँसम्म यो समस्या समाधान गर्न लागे जिम्मेवार पायौँ त्यहाँदेखि हामी पार्टीका भएनौँ, आम जनताका हुन्छौँ। केशव कुमार शाह र म आम जनताका हौँ, अहिले पार्टीका हुँदैनौँ। हामी पार्टीका नेता भए पनि यो काम सिद्ध्याउन्जेल हामी पार्टीलाई नहेरेर आम जनतालाई हेर्ने कुरा गर्नुभयो। त्यो भनेको एउटा मर्म लाग्दो कुरा हो कि र त्यही तरिकाले भोलि पनि गर्नुहुनेछ र भोलि पनि व्यवहारमा देखाउनु हुनेछ, दुई सक्रिय नेता दुइटैले गर्नुहुनेछ भन्ने कुरा म आत्मादेखि विश्वास पनि गर्दछु। र अर्को कुरा के गर्नुभयो भने घन्नाजीले हामीले पहल गर्दै गर्दा हामीले खटाएका कर्मचारी खटाउँदै गर्दा विभिन्न टोलमा विभिन्न जनताले त्यहाँका बस्तीवासीले कुनै कुराको विवाद नहोस्, कुनै कुरामा कर्मचारीलाई नअल्झाउँ, टाइम बर्बाद नगरौँ, समस्या समाधान सजिलो तरिकाले गर्न देऊ भन्नुभयो नि त। त्यो एकदम जायज कुरा हो। जनता महामूर्ख पनि छन् कि आफ्नो घर अगाडि छ, बाटो अगाडि खुलेको छ, पछाडि बस्तीकरण तपाईँको स्वयंको बस्ती छ भने पनि अगाडिकोले बाटो निकासा गर्न दिँदैन, अगाडि घर छ पछाडि बस्ती छ ढल निकास गर्न दिँदैन। अनि तपाईँ आफू ऐलानी भए पनि तपाईँको त्यो समस्या समाधान गर्नलाई केही एउटा नयाँ तरिकाको रणनीति गर्नुपर्छ। उहाँलाई पहिल्यै सम्झाउनुपर्छ, पहिल्यै त्यहाँको बस्तीले मिटिङ गरेर त्यस्ता बाधा अडचन पुर्याउनेलाई पहिल्यै त्यहाँको त्यो बस्तीले छलफल गरेर यदि भएन भने कस कारणले जसले बाटो नाली ढल निकासको विवाद निकालेर तपाईँको अडचन पुर्याउँछ नि, त्यो त्यसैकै कारणले काम रोकिन्छ तपाईँ भन्ने कुरा एउटा प्रष्ट जनता सामु देखाउनुपर्छ। त्यस्तो छलफल त्यो काम गर्नुभन्दा अगाडि टोल टोलमा छलफल गरी सिद्ध्याउनु पर्ने हुन्छ। र अर्को कुरा प्रकाश बहादुर शाही हाम्रो अहिलेको बैजनाथ गाउँपालिकाको सरकार प्रमुख हाम्रो अध्यक्षज्यूले एउटा घरलाग्दो कुरा के गर्नुभयो भने यो समस्या समाधान गरिसकेपछि भुमिहिन हाम्रो ठाउँमा भुमिहिन कोही पनि नहोस् भनेर भन्नुभयो। त्यो पनि एउटा घरलाग्दो विषय। र शाहीज्यू गर्नुभयो ठिक छ। एउटा कुरा के मैले एउटा कुरा के तपाईँ समक्ष राख्न चाहेँ भने ल कोही व्यक्ति सुकुम्बासीमा बसेको छ, कोही व्यक्ति अव्यवस्थित छ, कोही व्यक्ति जग्गा भएर पनि बसेको छ, कोही व्यक्ति हाम्रो गाउँपालिकामा हाम्रो जिल्लामा कोही यस्ता व्यक्ति पनि मैले भेटाएका छु भने बाँके जिल्लाभरि घुमेको नाताले म एउटा सानसानो व्यापारी हुँ, मलाई खासै चिन्नुहुन्छ तपाईँले, अर्थात् म पार्टीमा जस्तोसुकै तरिकाले जे भए पनि चिन्नुहुन्छ। मैले धेरै मान्छे भेटाएको छु, देखेको छु, चाहे सल्यानबाट होस्, चाहे जाजरकोटबाट होस्, चाहे दैलेखबाट होस्, चाहे जुम्ला कालीकोट जहाँबाट आएको भए पनि जग्गा जमिन कुनै कारणले बेचबिखन गरेका अर्थात् सिद्ध्याएका अथवा बाबुबाजेले पनि जग्गा जमिन सिद्ध्याएका अर्थात् त्यस्ता कि एक मुठी जग्गा नभएका, बाँकेमा नामाली भएका, बाँकेमा बसाइसराई भएका, तर जग्गा जमिनको नाममा नेपाल अधिराज्यमा उनको नाममा, उनका बालबच्चाको नाममा, उनको श्रीमतीको नाममा जग्गा जमिन नभएको पूर्व रूपमा भए तापनि अहिले नभएका धेरै मान्छे छन्, धेरै छन्। तिनको लागि ती त तपाईँको भुमिहिन भए, कि तिनले कमाइ ल्याएर जग्गा जमिन किन्नुपर्ने भयो कि भुमिहीनै भए ती भोलिको हिसाबले अहिले पनि यो व्यवस्था हुन्जेल भुमिहीनै भए जग्गा जमिन अर्को नकिनुन्जेल त्यही भुमिहीनै मानिनुपर्छ। तिनी जनताको लागि केही व्यवस्था छ कि, केही पहल कदमी आइडिया गर्नुभएको छ कि? यदि गर्नुभएको छैन भने तपाईँ सबै सर्वदलीय मिटिङमा ती कुरा ती छलफल गरी तिनी व्यक्ति यस्ता यस्ता व्यक्तिहरूको समस्या समाधान गरिदिएर उनका आँखाका आँसु पुछिदिएमा म चाहिँ तपाईँलाई एउटा धर्मको जिन्दगीमा नपाउने फल पाउनुहुनेछ। जिन्दगीमा नगर्ने धर्म, गरी नसकिने धर्म स्वरूप तपाईँले फल पाइनेछ। यस्ता म हाँसो पुज्नु भनेको यस्ता व्यक्तिको हाँसो पुज्नु भन्दै मेरा दुई शब्द राखेकोमा तपाईँ स्थानीय सरकार, भूमि समिति र स्थानीय जनतालाई के मैले गल्ती कुरा गरेको छु भने क्षमा माग्दै बिदा भएँ। नमस्कारहरू बाँकी, नमस्कार।